भारतबाट मानिसलाई मृत्युको मुखमा पुर्याउने माछा आइरहेको खुल्न आएको छ। भारतबाट आयातित मरेका माछामा फर्मालिन नामक रसायनको प्रयोग भएर नेपाल आउने खुलेको छ। यो तथ्य पुष्टि भएपछि झापाको बिर्तामोड नगरपालिकाले त्यस्ता माछाको बिक्रीमा प्रतिबन्ध लगाएको छ। नगरपालिकाको बिहिबार बसेको बैठकले भारतबाट आयातित मरेको माछामा फर्मालिन नामक रसायनको प्रयोग भएको पाएकोले त्यस्ता माछाको प्रयोगले मानव स्वास्थ्यलाई प्रतिकूल असर पुर्याउने हुँदा यसको बिक्रीमा प्रतिबन्ध लगाउने निर्णय गरेको नगरका प्रवक्ता अग्नि पाण्डेले जानकारी दिनुभयो। मरेका माछालाई बिग्रिन नदिन फर्मालिन नामक रसायनको प्रयोग हुन्छ। यसले मानव स्वास्थ्यलाई प्रतिकूल असर पुर्याउन सक्छ। माछा र कुखुराको अन्डामा बिर्तामोड नगरपालिका आत्मनिर्भर रहेको हुँदा त्यस्ता रसायन प्रयोग भएको भारतीय माछाको बिक्री गर्नुपर्ने आवश्यकता नै नभएको उहाँको भनाइ छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सिनुहोला। सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिन।